प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजविराज नगरपालिकाका जनप्रतिनिधि बीचको विवाद उत्कर्षमा, 26 सदस्यमध्ये 17 जना कार्यवाहक नगर प्रमुखको विरोधमा, बुटवल उपमहानगरको नीति तथा कार्यक्रम सार्वजनिक, राजस्वको दायरा बढाएर आन्तरिक आम्दानी बढाउने लक्ष्य, मोतीहारी–अमलेखगञ्ज पाइपलाइन विस्तारको दोस्रो चरणको काम तीव्र, परियोजनापछि मासिक 15 करोड बचत हुने र धनकुटाको कुरुले गाउँ वनस्पति र फलफूलले हराभरा, 15 लाखभन्दा बढीको स्याउ बेच्ने लक्ष्य। नमस्कार, म अश्विनी सिटौला। थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक मध्य पहाडी क्षेत्रमा पर्ने मिलेनियम ट्रेक सुनसान रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पर्याप्त बजेट नदिएको भन्दै स्वास्थ्यकर्मी सहितका 214 कर्मचारी सेवाबाट हटाइने भएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हेटौरा अस्पतालको सेवा सहज बनाउन प्रतिष्ठानले 2080 असोजमा प्राविधिक, प्रशासनिक, सुरक्षा गार्ड र सफाई कर्मचारी नियुक्त गरेको थियो। बजेट अभावकै कारण प्रतिष्ठानले कर्मचारी कटौती गर्नुपर्ने बाध्यात्मक अवस्था आएको प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताएका छन्। पाल्पाको निस्ती गाउँपालिका 3 झिरुबास क्याङरुङ गाउँका 38 घर परिवार बर्खा लागेसँगै रातभर निदाउन सकेका छैनन्। अघिल्लो बर्खामा ठूलो पहिरो खसेर सिङ्गो बस्ती जमिनमा चिरा परेपछि घरसँगै खेती योग्य जमिन भासिएका क्याङरुङका स्थानीय पानी पर्न थालेपछि आफन्त र छिमेकीको शरणमा जाने गरेका छन्। स्याङ्जाको पुतली बजार नगरपालिकाले 1 अर्ब 40 करोड 23 लाख 71 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बिहिबार उपप्रमुख देवी अर्यालले नगरसभामा प्रस्तुत गरेको बजेट पारित भएको हो। यस्तै नगरपालिकाको 23औं नगरसभाबाट पुरानै कार्यक्रमलाई प्राथमिकता दिएको छ। आफ्नो क्षेत्रमा बजेट कम परेको भन्दै एमाले निकट सदस्यहरूले भने नगरसभा बहिष्कार गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मातहत रहेको प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले कानून विपरीत राखिएका सुर्ती र मदिराजन्य पदार्थका प्रचार सामग्री तथा होर्डिङ बोर्ड हटाउन थालेको छ। जनस्वास्थ्य ऐन र विज्ञापन ऐनले उल्लङ्घन हुने गरी व्यवसायीले प्रष्टसँग देखिने स्थानमा राखेका प्रचार सामग्री हटाउने अभियान थालिएको प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र कञ्चनपुरका प्रमुख हेमराज खड्काले जानकारी दिएका छन्। पोखराको फेवातालमा शुक्रबार हुने नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको तयारी पूरा भएको छ। नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड र पोखरा महानगरपालिकाको आयोजनामा दक्षिण एसियामै पहिलो पटक आयोजना हुने फेस्टिभलको तयारी पूरा भएको आयोजकले बताएको छ। बिहिबार चिनिया र नेपाली टोलीले फेवातालमा यसको पूर्वाभ्यास गरेका छन्। प्रतियोगितामा चीनका 4 र नेपालका 4 गरी 8 टोली सहभागी हुने पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले जानकारी दिएका छन्। नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड र पोखरा महानगरपालिकाको आयोजनामा दक्षिण एसियामै पहिलो पटक आयोजना हुने फेस्टिभलको तयारी पूरा भएको आयोजकले बताएको छ। बिहिबार चिनिया र नेपाली टोलीले फेवातालमा यसको पूर्वाभ्यास पनि गरेका छन्। हामीसँग बाँकी नै छन्। मध्य पहाडी क्षेत्रमा पर्ने मिलेनियम ट्रेक सुनसान, प्रचार प्रसारको अभावमा पदमार्गको प्रवर्धन नै हुन सकेन। र मोतीहारी–अमलेखगञ्ज पाइपलाइन विस्तारको दोस्रो चरणको काम तीव्र, परियोजनापछि मासिक 15 करोड बचत हुने।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पटक पटक विवादित बन्दै आएको राजविराज नगरपालिकाको कार्यपालिकामा रहेका जनप्रतिनिधिबीच विवाद बढेको छ। अहिले राजविराज नगरपालिकामा कार्यवाहक नगर प्रमुख इशरत पारवन विरुद्ध 26 जनाको कार्यपालिका मध्ये 17 जना विरोधमा उत्रिएका छन्।
पछिल्लो पटक राजविराज नगरपालिकाभित्र रहेको अतिक्रमण हटाउने कि यथावत राख्ने विषयमा जनप्रतिनिधिबीच विवाद चर्किएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुद्दाले नगर प्रमुख भीमराज यादव निलम्बित भएपछि इशरत परवीन कार्यवाहक प्रमुख बनेकी हुन्। उनी तत्काल अतिक्रमण हटाउन नहुने पक्षमा छिन्, तर अधिकांश वडा अध्यक्ष सहितका कार्यपालिका सदस्यहरूले अतिक्रमण हटाउनु पर्ने बताएका छन्।
हामी राजविराज नगरपालिका क्षेत्रभित्र भएका जति पनि अतिक्रमण जग्गा छ त्यो पूर्ण रूपमा खाली गराउने निर्णय भएको छ। सर्वसहमतिको निर्णय हो, उहाँले पनि निर्णयमा बस्नु भएको छ। तर ती निर्णयलाई उहाँले उल्टाएर अब दुई चारजनासँग बसेर कुन सेटिङमा निजी स्वार्थ पुरा गर्नका लागि उहाँले यो निर्णय उल्टाएर अर्को चिठी काटेर काम गर्न लाउनु भएको छ ठेकदार।
कार्यवाहक नगर प्रमुख इशरत परवीनले भने वडा अध्यक्षहरू नियम विपरीत जान खोजेपछि आफूले नियमको पालना गरेको दावी गरेकी छन्।
के हो टेन्डर प्रक्रिया नियमबाट मिल्दैन?
भनेपछि कार्यपालिकाका 17 जना चाहिँ गैर।
हाकिम ल्याउँछु म खोजे खोजेर यहाँ बाइपास गरेर नियममा मिल्छ भने जहाँ पनि जान्छु, कसैको उसमा चल्दिनँ म। नियमले जे भन्छ नि त्यो पक्रेर म अगाडि बढ्छु।
चालु आर्थिक वर्षको अन्तमा आएर जनप्रतिनिधिबीच देखिएको यो विवादले बजेट निर्माण समेत प्रभावकारी हुने देखिएको छ। यस्तै प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशी पनि विवादकै कारण पछिल्लो 4 दिनदेखि कार्यालय आएका छैनन्। राजस्वको दायरा बढाएर र आन्तरिक आम्दानी बढाउने महत्वाकांक्षी लक्ष्यसहित बुटवल उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संघीय सरकार मातहत रहेको बुटवल औद्योगिक क्षेत्रमा रहेका सबै उद्योगलाई उपमहानगरमा दर्ता गरी करको दायरामा ल्याउने तथा उक्त क्षेत्रको एकीकृत सम्पत्ति कर र बहाल कर लिने बिहिबार सार्वजनिक नीतिमा उल्लेख छ। बजारमा छरिएर रहेका ठेला गाडीलाई रात्रिकालीन बजारमा घुम्ती रेस्टुरेन्टका रूपमा सञ्चालन गरी ठेला गाडी, पोका, डोका र झोलामा सामान बेच्नेलाई समेत करको दायरामा ल्याइने उपमहानगरको नीति छ। पाइपलाइनबाटै पेट्रोल र मटितेल आयात गर्न नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा लगानी गरेको मोतीहारी–अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको दोस्रो चरणको काम द्रुत गतिमा अगाडि बढेको छ। परियोजना अन्तर्गत पेट्रोलियम पदार्थ भण्डारणका लागि चाहिने ट्याङ्की र अन्य भौतिक संरचना निर्माणलाई तीव्रता दिइएको छ।
सन् 2024 को जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात सुरु गर्ने लक्ष्यका साथ सुरु भएको दोस्रो चरणको परियोजनाको निर्माण कार्य नेपाल आयल निगम प्रादेशिक डिपो अमलेखगञ्जमा तीव्र गतिमा अगाडि बढेको छ। परियोजना अन्तर्गत 5000 किलोलिटरको दुई ट्याङ्क, 4100 किलोलिटर क्षमताका दुई पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका दुई ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि पूर्ण स्वचालित लोडिङ वे, पम्प हाउस र प्रयोगशाला लगायत भौतिक संरचनाहरूको निर्माणको काम भइरहेको हो।
सिभिल वर्कहरू भइरहेछ, बिल्डिङको केही कामहरू भइरहेछ, अनि भर्टिकल ट्याङ्कहरू बनाउनको लागि त्यसको फाउन्डेसनको काम गर्नुपर्छ सिभिल वर्क अन्तर्गत, त्यो काम करिब करिब सम्पन्न भइसकेको अवस्था छ भने अब भर्टिकल ट्याङ्क बनाउनलाई जुन मेकानिकल वर्क अन्तर्गत चाहिँ फलामको पाताहरूलाई फोल्डिङ गर्ने कामहरू, जुन बेन्डिङ गर्ने कामहरू छ, त्यो धमाधम कामहरू भइरहेछ।
समग्रमा 40% सम्म पूर्वाधार निर्माणको काम सम्पन्न भएको यस परियोजनामा 2 अर्ब 14 करोड रुपैयाँ लगानी हुने निगमले जनाएको छ, जसमध्ये 60 करोड भारतीय आयल कर्पोरेसनको र 1 अर्ब 54 करोड नेपाल आयल निगमको लगानी रहेको छ। परियोजना सम्पन्न भए पश्चात ढुवानी लागत र प्राविधिक नोक्सानी शून्य भई मासिक 15 करोड रुपैयाँ निगमलाई बचत हुनेछ।
काठमाडौँ पोखराहरू नै बढी चाहिँ पेट्रोलको खपत हुन्छ, त्यसै गरी यो अमलेखगञ्जको बिक्रीलाई पनि हिसाब गर्दाखेरि त्यो हुन्छ। यो सबै जुन जुन क्षेत्रमा अहिले हामीले डिजल पठाइरहेछौँ त्यो क्षेत्रमा भोलिको दिनमा हामीले पेट्रोल पठाउँदाखेरि करिब 1 अर्ब जति चाहिँ थप जोगिन सक्ने देखिएको छ।
भारतीय आयल निगमसँगको सम्झौता अनुसार आगामी डिसेम्बर भित्र पूर्वाधार निर्माणको काम सम्पन्न गरेर जनवरी 24 भित्र उद्घाटन गर्ने गरी काम भइरहेको निगमले जनाएको छ। आयोजना निर्माण सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्ने कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
पश्चिम तराईमा गर्मी अत्यधिक बढेको छ। तापक्रम बढेसँगै दादुरा, कोरोना लगायत 14 थरी रोग विरुद्ध लगाइँदै आएको खोप प्रभावकारी नहुने चिन्ता बढेको छ। चिसोमा भण्डारण गरिएका खोप लगाउने बेला 42 डिग्री सेल्सियससम्मको तापक्रममा निकाल्नुपर्ने र सूर्यको किरणबाट जोगाउन नसक्दा चुनौती थपिएको स्वास्थ्यकर्मीहरूले बताएका छन्।
सामान्यतया 2 देखि 8 डिग्रीसम्मको तापक्रममा राखेको भ्याक्सिन अर्थात् रेफ्रिजरेटर वा कुल बक्सबाट बाहिर झिकेपछि 25 देखि 35 डिग्री सेल्सियससम्मको तापक्रममा सिधै सूर्यका किरण नपर्ने गरी लगाउनुपर्छ। तर 42 डिग्रीसम्मको अत्याधिक चर्को तापक्रमले तातेको पश्चिम तराईको वातावरणमा खोपको गुणस्तर कायम राख्न स्वास्थ्यकर्मी सामु चुनौती थपिएको छ। सूर्यका किरणबाट भ्याक्सिनलाई जोगाउन स्वास्थ्यकर्मीलाई निकै हम्मे परेको छ।
बालबालिकाको छालाभित्र पस्ने बेलासम्म टेम्परेचर र सूर्यको प्रकाश चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ त्यसबाट जोगाउनु पर्ने हुन्छ। 2 देखि 8 डिग्री तापक्रममा राख्छौँ। अब हामीले जिल्लाबाट पठाइसकेपछि पनि पालिकामा, पालिकाबाट चाहिँ खोप लगाउने केन्द्रहरूसम्म खोपको गुणस्तरीयता कायम गर्नको लागि हामी सबै लागेका छौँ।
पश्चिम तराईको बाँके, बर्दिया र कैलाली अत्याधिक गर्मी हुने ठाउँ हुन्। यी जिल्लाका स्वास्थ्य कार्यालयहरूले अहिले खोप सुनिश्चितता र दिगोपना सम्बन्धी अभियान चलाउँदै आएका छन्। त्यसका लागि स्वयंसेविका परिचालन गरिएको छ। नेपालगञ्ज सहरको तुलनामा ग्रामीण क्षेत्रका बासिन्दामा खोपप्रतिको चासो धेरै पाइएको छ, जबकि नेपालगञ्जमा 692 जना दायरामै आएका छैनन्।
समय समयमा लगाउनु पर्ने खोप नियमित तरिकाले सेड्युल अनुसार लगाउने खोप चाहिँ लगाउन छुटेका बच्चाहरू चाहिँ 52 जना थिए, जसलाई हामीले यही चैत्र वैशाखको महिनामा खोज र खोपको महिनामा चाहिँ हामीले खोजेर उसलाई चाहिँ कम्प्लिट।
बिर्स्या बेला नि सोध्न आउँछन्। अब बाटोमा भेट्यो भने अब तिमीहरूको बच्चालाई खोप लाग्यो कि लागेन, अनि अब 15 महिना खोप लागेको छ छैन, एक वर्ष खोप लागेको छ छैन।
जन्मेदेखि 59 महिनासम्मका शिशुलाई 7 पटकसम्म लगाइनु पर्ने विभिन्न रोग विरुद्धका भ्याक्सिन सुरक्षित राख्ने रेफ्रिजरेटरको प्रयोग हुन्छ। बाँकेका दुईवटा पालिकाका स्वास्थ्य शाखाले त त्यस्ता रेफ्रिजरेटरमा भान्साका सामग्री राखेको पाइएपछि स्वास्थ्य कार्यालयले ती शाखामा खोप पठाउनै बन्द गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जय पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। खानेपानी अभाव र सुविधाको खोजीमा बसाइसराईले खाली बन्दै गएको धनकुटाको कुरुले गाउँ स्थानीयको मेहनतले फेरि बौरिँदैछ। आकाशे पानीकै भरमा यो गाउँको बन्दुके डाँडाभरि स्थानीयले स्याउसँगै अरू 30 भन्दा बढी जातका फलफूल फलाएका छन्। खडेरीले सल्दो समेत सुक्ने ठाउँ फलफूल र वनस्पतिले भरिभराउ भएपछि कुरुलेको परिचय फेरिँदै गएको छ।
जिल्लाभरमै बसाइसराईको दर उच्च रहेको गाउँ हो धनकुटाको कुरुले। यहाँका झन्डै 70% घर खाली छन्। कतिपय घरका आँगन छेउमा पाकेका लिची र आँप टिपेर खाने मान्छे समेत छैनन्। यो गाउँमा पुनर्जागरण ल्याउन यहाँका केही स्थानीय समूह बनाएर फलफुल खेतीमा लागि परेका छन्। तमोर पर्माकल्चर सिकाइ थलोमा आबद्ध उनीहरूले बन्दुके डाँडामा 5 वर्षदेखि गरेको मेहनतले प्रतिफल दिन थालेको छ। आबाद गरिएको 500 रोपनी मध्ये 100 रोपनीमा स्याउ लटरमै छन्। सुन्तला, मुन्तला, खुर्पानी, आल्चा, अङ्गुर, किबी, चेरी, ओखर र एभोकाडोका बिरुवा हुर्कँदै, फुल्दै र फल्दैछन्।
त्यो के अरे चराले पानी खाने पनि नभएर हामीले वस्तुलाई पानी खुवाउनुको लागि त यो ठाउँदेखि त तपाईँको 1.5 घन्टाको बाटो लानु पर्थ्यो। अनि यो डाँडामा त तपाईँको उस्तै मान्छे त बिहानभरिमा मात्रै एक गाग्री पानी लिएर आउने।
यहाँको 90% भूमिगत पानीका स्रोत सुकेको अध्ययनले देखाएको छ। सुक्खायाममा सिँचाइ गर्नका लागि बर्खाको पानी सङ्कलन गर्न 35 लाख लिटर क्षमताका 4वटा पोखरी बनाइएको छ। गएको वर्ष 3 लाख रुपियाँको स्याउ बिक्री भएकोमा यो वर्ष 15 लाख रुपियाँको बेच्ने लक्ष्य छ।
मान्छेहरूलाई चाहिँ बसाइसराई नजाओस् होइन, यहीँ सबैले आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँलाई चाहिँ हराभरा बनाओस् र हाम्रो छोरा नाता नातिना चाहिँ यहीँ बसोस्, यहीँ खाओस् होइन, यहीँ विदेश नजाओस्, यहाँको युवा शक्तिहरू चाहिँ विदेश पलायन नहोस् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ त्यही हो।
हाम्रो असाध्यै सुक्खा ठाउँ हो। सुक्खा ठाउँमा पनि बर्सातको पानीलाई सङ्कलन गरेर त्यसलाई चाहिँ नि बिरुवाहरूमा सदुपयोग गर्यो भने सुक्खा ठाउँमा पनि गर्न बिरुवाहरू लगाएर आम्दानी गर्न सकिने रहेछ भन्ने चाहिँ सिकाइ यसबाट हामीलाई भएको छ।
तमोर पर्माकल्चर सिकाइ थलोमा रासायनिक मल र विषादी प्रयोग निषेध छ। समुद्र सतहबाट 1400 मिटर उचाइमा रहेको बन्दुके डाँडामा स्याउ, सुन्तला, आँप, लिची एकै ठाउँमा फलेको छ। यो कसरी सम्भव भयो त?
व्यवस्थापनमा जस्तै रोग किराहरू त्यसलाई अलिकति आक्रमण गर्न सक्छ हावापानी मिलेन भने, त्यस्तालाई चाहिँ त्यो बेलामा चाहिँ हामीले अथवा उहाँहरूले चाहिँ समयमै सिँचाइ, मल, बिउ र अब भिटामिन भनौँ न विषादीहरू अनि अरू माइक्रोन्युट्रियन्टहरू समय समयमा दिइराख्नु पर्ने हुन्छ। त्यो गरियो भने अलिकति टिकाउ हुन सक्छ।
बन्दुके डाँडामा भइरहेको खेतीले दिएको सन्देश फराकिलो छ। हराभरा बन्दै गएको यो डाँडाले पानीकै दुःखले बसाइँ सराइले खाली हुनै लागेका गाउँलाई पनि पुनर्जागृत गर्न सकिने रहेछ भन्ने उदाहरण प्रस्तुत गरेको छ। खाली बनिरहेका पहाडका थुप्रै गाउँलाई पनि यसले प्रेरणा दिन सक्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।